पदवर्गमा जान्छौँ हामी। दोस्रो भनेको सर्वनाम। अब सर्वनाम शब्द, त सर्वनाम शब्द भनेको कस्तो त भन्दाखेरिमा नाम शब्दको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सामान्य परिभाषा हामी त्यसरी दिन्छौँ हैन, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ हैन। कसरी प्रयोग हुन्छ त त्यो? ल हेर्नुहोस् त, यहाँ राम पढ्न जान्छ, ऊ मेहनती छ भनेर हामीले वाक्य लेखेका छौँ यहाँ चाहिँ। अब यहाँ राम भनेर हामीले प्रयोग गरेका छौँ, यो के हो त? नाम शब्द हो। हामीले अघि नै नाम पढिसकेका छौँ होइन, कुनै व्यक्तिलाई चिनाउने होइन, वस्तु चाहिँ शब्दलाई हामी नाम भन्छौँ भनेर चाहिँ राम पढ्न जान्छ एउटा वाक्य र अर्को वाक्यमा ऊ मेहनती छ भनेर लेखेका छौँ हामीले चाहिँ। अब यहाँ ऊ भन्ने प्रयोग भएको छ यो वाक्यमा चाहिँ नि, ऊ, यो ऊ भन्ने शब्द के को लागि आएको हो त, कसलाई चिनाउन आएको हो त भन्दा यहाँ हामीले हेऱ्यौँ भने रामलाई चिनाउन आएको हो नि। राम पढ्न जान्छ, ऊ मेहनती छ। यो ऊ भनेको को त? राम हो हैन। यहाँ राम मेहनती छ भनेर हैन बुझ्नुपर्ने ठाउँमा हामीले त्यो रामको ठाउँमा के लेख्यौँ त? ऊ लेख्यौँ। र यो ऊले कसलाई जनायो त? रामलाई जनायो, रामलाई चिनायो। त्यस कारणले गर्दाखेरिमा यो के भयो त? सर्वनाम शब्द भयो। नाम शब्दको सट्टामा प्रयोग हुने शब्द भनेको सर्वनाम हो। अब सर्वनाम साह्रै धेरै शब्दहरू प्रयोग हुँदैन, सर्वनाम चाहिँ निश्चित सङ्ख्यामा हुन्छन्, थोरै सङ्ख्यामा हुन्छन् सर्वनाम। अब सर्वनामलाई चाहिँ नि अब हामीले पढ्दाखेरिमा खास गरी तिनवटा पुरुष भनेर जुन हामीले पढेका छौँ त्यो पुरुषमा प्रयोग हुने खास गरी सर्वनाम भनेका तिनै हुन्। जस्तो प्रथम पुरुषमा म, हामी, यो सर्वनाम हो हैन। त्यस्तै द्वितीय पुरुषमा त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू, यी सर्वनाम हुन्। तृतीय पुरुषमा ऊ, त्यो, उनी, तिनी, उनीहरू, तिनीहरू, उहाँ, उहाँहरू, यी के हुन् त? सर्वनाम हैन। यसरी चाहिँ के छ त, कुनै पनि नामको सट्टामा प्रयोग गर्न मिल्ने सकिने जुन अर्को शब्द हुन्छ त्यसलाई चाहिँ नि सर्वनाम भनेर भनिन्छ। निश्चित सङ्ख्यामा, निकै कम सङ्ख्यामा छन् सर्वनाम। जस्तो हामीले भनिहाल्यौँ पुरुषवाचक सर्वनाममा हामीले चाहिँ भन्यौँ होइन, तिनटै पुरुषका प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष जनाउने जुन सर्वनामहरू हुन्छन् ती चाहिँ नि सर्वनामको रूपमा प्रयोग गर्छौँ। त्यस्तै अर्को दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शकवाचक सर्वनाम भनेको कुनै वस्तुलाई देखाएर चिनाउन प्रयोग गरिने जुन सर्वनाम हुन्छ त्यसलाई दर्शकवाचक सर्वनाम भनिन्छ हैन। त दर्शकवाचक सर्वनाम भन्नाले देखाएर चिनाउने भनेको नजिकको वस्तुलाई देखाउन के प्रयोग गर्छौँ हामी? यो, जस्तो यो छ हैन, यो मेरो कलम हो, यो प्रयोग गऱ्यौँ नि हामीले, यो चाहिँ नि नजिकको वस्तुलाई देखाउन प्रयोग गरियो। धेरै छन् भने यी मेरा किताबहरू हुन्, त नजिकको वस्तुलाई चिनाउनको लागि प्रयोग गरिने दर्शकवाचक के भयो त? यो, यी। अब टाढाको वस्तुलाई चाहिँ हामीले चिनाउनलाई प्रयोग गरिने दर्शकवाचक के हुन्छ त? त्यो, ती। अनि नजिकको यो हुन्छ भने टाढाको त्यो, यो मेरो कलम हो, त्यो मेरो घर हो, टाढाको भाव देखाउनलाई त्यो भनेर प्रयोग गर्छौँ हामीले चाहिँ हैन। नजिकै छ कोही मान्छे, यो मेरो भाइ हो, अलि टाढा छ, त्यो मेरो भाइ हो, यसरी प्रयोग गर्छौँ हामीले चाहिँ हैन। दर्शकवाचक सर्वनाम भन्छ। सर्वनामका प्रकारहरूमा हामीले चाहिँ जस्तो चर्चा गर्दा पुरुषवाचक भन्यौँ अघि हामीले हैन, पुरुष विभिन्न प्रथम, द्वितीय, तृतीय पुरुषको रूपमा प्रयोग हुने जुन सर्वनाम हुन्छ त्यसलाई पुरुषवाचक भन्यौँ। त्यस्तै गरेर दर्शकवाचक भनेको चाहिँ नि कुनै पनि व्यक्ति वा वस्तुलाई देखाएर चिनाउनका लागि प्रयोग गरिने जुन सर्वनाम हुन्छ दर्शकवाचक, यो, त्यो, यी, ती भन्यौँ हामीले चाहिँ। त्यस्तै गरेर अर्को सम्बन्धवाचक सर्वनाम भन्ने पनि हुन्छ हैन। त सम्बन्धवाचक सर्वनाम भनेको चाहिँ नि मान्छे र कुनै वस्तुको बिचमा सम्बन्ध जनाउनका लागि प्रयोग गरिने जुन सर्वनाम हुन्छ त्यसलाई चाहिँ नि सम्बन्धवाचक सर्वनाम भन्छौँ हामी चाहिँ हैन। जस्तो चाहिँ के छ भने सम्बन्धवाचक जो हैन, जो जो, जहाँ, यसरी प्रयोग गर्छौँ नि हामीले चाहिँ हैन। त्यस्ता खालका सर्वनामहरूले सम्बन्ध जनाउँछ। जो हैन, जो पढ्छ त्यो पास हुन्छ, त पढ्ने मान्छे र पास हुनेको बिचमा सम्बन्ध जनायो नि त्यसले चाहिँ नि जो भन्दाखेरिमा चाहिँ हैन, जो जो जो, को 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 यसरी प्रयोग गर्छौँ हामीले हैन। यस्ता खालका चाहिँ सर्वनाम हुन्छौँ त्यसलाई चाहिँ हामी। त्यस्तै गरेर चाहिँ अर्को निजवाचक सर्वनाम भन्ने पनि हुन्छ। त निजवाचक सर्वनामले चाहिँ नि जसको बारेमा कुरा गर्छौँ हामी उसैलाई चिनाउँछ, जसको बारेमा कुरा गरिराखेका छौँ त्यसैलाई चिनाउन प्रयोग गरिने सर्वनाम चाहिँ निजवाचक सर्वनाम हैन। जस्तै सर्वनाम भनेपछि के भयो त? म, हामी प्रथम पुरुषवाचक सर्वनाम, त, तिमी, तपाईँ, हजुर, द्वितीय पुरुषवाचक सर्वनाम ऊ, त्यो, उनी, तिनी, उनीहरू, तिनीहरू, उहाँ। अब यो दर्शकवाचक सर्वनाम भन्यो हामीले दर्शक सर्वनामको प्रकारलाई चिन्नको लागि, बुझ्नको लागि। तर यही पुरुषवाचक अन्तर्गत दर्शकवाचक पनि आउँछ। हामीले भन्यौँ नि यो त्यो भन्यौँ नि हामीले, यो भनेको नजिकको वस्तुलाई देखाउन, त्यो भनेको टाढाको वस्तुलाई देखाउन प्रयोग गरिने चाहिँ दर्शकवाचक सर्वनाम, हैन। त्यस्तै जो जो जो, को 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 यस्ता चाहिँ सर्वनाम हुन्छन्। जो जो जो, जे यस्ता सर्वनाम हुन्छन्। त्यस्तै गरेर चाहिँ नि प्रश्नवाचक सर्वनाम भन्छौँ हामी, हैन। प्रश्नवाचक सर्वनाम प्रश्न सोध्नका लागि प्रयोग गरिने सर्वनाम हुन्छन्, हैन। जस्तो को, हैन, राम आयो, को आयो, राम आयो। त को भन्नाले के भयो त? प्रश्न सोध्न प्रयोग गर्यो नि त्यो चाहिँ। को आयो भन्दा को भन्ने प्रश्नको उत्तरमा के आउँछ त? राम आउँछ नि, हैन। को को को, कुन कुन कुन, के के के, यी चाहिँ नि के छ त? प्रश्न सोध्नका लागि प्रयोग गरिने सर्वनाम हुने चाहिँ नि, हैन त। के, को, कुन यस्ता शब्द प्रयोग भएका छन् भने यी पनि सर्वनाम हुन्, हैन, प्रश्न सोध्नका लागि प्रयोग गरिने सर्वनाम। अनि आएर निजवाचक सर्वनाम भन्यौँ हामीले, निज जसको बारेमा कुराकानी गरिराखेका छौँ त्यसैलाई चिनाउन प्रयोग गरिने सर्वनाम, हैन। आफू, आफै, स्वयं सर्वनाम प्रयोग गर्छौँ हामी चाहिँ नि। आफू, आफै, स्वयं, जसको बारेमा कुराकानी गरिराखेका छौँ उसैलाई चिनाउने सर्वनाम हो यो चाहिँ नि। यस्ता खालका शब्दहरू जुन हुन्छन् यसलाई हामी सर्वनाम भनेर भन्दछौँ, हैन। र यसबाहेक सर्वनाम जस्तो अरू, सबै, यी पनि सर्वनामका रूपमा प्रयोग हुने शब्दहरू हुन्। त विशेष गरी सर्वनाम भन्नाले यिनै शब्दहरू प्रयोग हुन्छन्। त्यति धेरै सङ्ख्यामा हुँदैन सर्वनाम शब्दहरू, अलिक कमै हुन्छन्, हैन। विशेष गरी प्रयोग हुने भनेका यिनै शब्दहरू हुन् सर्वनामको रूपमा चाहिँ। त यस्ता खालका शब्दहरूलाई चाहिँ हामी सर्वनाम भन्छौँ। नाम शब्दको सट्टामा प्रयोग हुने भन्यौँ हामीले चाहिँ नि। सामान्य अर्थमा चाहिँ नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम भन्छौँ, होइन। त कतिपय अवस्थामा चाहिँ नि नाम मात्रै नभनिकन पदावलीको सट्टामा पनि प्रयोग हुन सक्छ, वाक्यको सट्टामा पनि प्रयोग हुन सक्छ। त्यस कारणले नामको सट्टामा, पदावलीको सट्टामा र वाक्यको सट्टामा प्रयोग गर्न सकिने, हैन, जुन शब्द हुन्छ त्यसलाई सर्वनाम भनिन्छ भनेर हामीले चाहिँ नि भन्नुपर्ने हुन्छ। जस्तो वाक्यको सट्टामा प्रयोग हुने भनेको जस्तै कस्तो त, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो लक्ष्मीप्रसाद देवकोटाको भनाइ हो। ल हेर्नुहोस् यहाँ वाक्य हामीले लेखेका छौँ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो लक्ष्मीप्रसाद देवकोटाको भनाइ हो। अब यो वाक्यमा हामीले हेऱ्यौँ भने यो भनेका छौँ हामीले, यो प्रयोग गरेका छौँ हामीले यहाँ चाहिँ नि। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो लक्ष्मीप्रसाद देवकोटाको भनाइ। त यो भन्ने जुन छ यो सर्वनाम हो। त यो सर्वनामले केलाई जनाएको छ त? कुनै व्यक्तिलाई, कुनै नामलाई जनाएको छैन। केलाई जनाएको छ? यो वाक्यलाई जनाएको हो, सम्पूर्ण वाक्यलाई जनाएको हो। यसले चाहिँ यो लक्ष्मीप्रसाद देवकोटाको भनाइ भनेको कुन भनाइ त? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त भनेपछि सर्वनाम के त वाक्यको सट्टामा पनि प्रयोग गर्न सकिन्छ, हैन। यसरी बुझ्नु पर्यो हामीले। विशेष गरी सर्वनाम भनेका नाम शब्दका सट्टामै प्रयोग हुन्छन्, हैन। तर कहिलेकाहीँ पदावलीको सट्टामा, हैन, अथवा वाक्यको सट्टामा पनि प्रयोग गर्न सकिन्छ, यसलाई चाहिँ भने, हैन। अब पदावलीको सट्टामा भन्नाले चाहिँ नि पदावली भन्ने साथ हामी दुईटा शब्द मिलेर पदावली बन्छ भन्छौँ। दुईटा शब्दको समूहले एउटै अर्थ दिन्छ भने हामी पदावली भन्छौँ। सेतो पाइन्ट कता छ? त्यो फोहोर छ, हामीले लेखेका छौँ। यो त्यो भनेको छ यहाँ, त्यो त्योले कसलाई जनायो? यहाँ जुन त्यो भन्ने चाहिँ शब्द प्रयोग भएको छ त्यो सर्वनाम हो। त्यो सर्वनामले कसलाई जनायो त? सेतो पाइन्ट। सेतो पाइन्ट कता छ? त्यो फोहोर छ। त्यो फोहोर छ भनेको के फोहोर छ भने त? सेतो पाइन्ट, होइन? यो अर्थमा के त सर्वनामको प्रयोग भएको छ। यसरी पदावलीको सट्टामा, वाक्यको सट्टामा पनि प्रयोग हुने गर्छ, होइन, अवस्था अनुसार। तर अधिकांश रूपमा चाहिँ सर्वनाम भन्नाले नाम शब्दको सट्टामा प्रयोग हुने जुन शब्द हुन्छ त्यसलाई नै सर्वनाम भनिन्छ। जुन सर्वनामको रूपमा प्रयोग हुने विविध शब्दहरूलाई हामीले यहाँ चाहिँ उल्लेख गरेका छौँ। यी शब्दहरू के हुन् त? सर्वनाम।